प्रथम सम्पूर्णमा बडा दशैंको हार्दिक मङ्गलमय शुभकामना। आज बडा दशैंको पहिलो दिन घटस्थापना, जुन यस प्राचीन राजदरबार हनुमानढोका क्षेत्रभित्र चाहिँ जमरा रोपेर चाहिँ हर्षोल्लासका साथ हर्ष बढाइ गर्दै चाहिँ यो अहिले मनाइसकेको छ। र जुन यो जमरा रोप्नुको मुख्य कारण ऊ बेलामा जुन दैत्य र देवीको युद्ध भएको र असत्यमाथि सत्यको विजयको स्वरूपमा चाहिँ यो बडा दशैं अथवा विजयादशमी चाहिँ मनाउने गरिन्छ। र हुन त मान्छेहरूले विजयादशमी पहिल्यै भन्छ, तर विजयादशमी भनेको यसको दसौँ दिनको लागि मात्रै विजयादशमी भन्छ भने अब यो जुन हनुमान ढोकामा हामीले यहाँ अहिले जमरा रोप्यो, यो जुन हामीले अहिले फैलाएका नयाँ जौ तिल लगायत मकैहरू नयाँ धान बालीहरूको त्यो एउटा पहिल्यै निकालिएकोबाट चाहिँ विभिन्न थरीका यो सामग्रीबाट चाहिँ यो जमरा रोप्ने प्रचलन सुरु हुन्छ। र यो जमरा रोप्नु अगाडि नै आज विशेष गरेर शैलपुत्रीको पूजा हुने गर्दछ। शैलपुत्रीको पूजा गर्नु अगाडि सम्पूर्ण देवी देवताहरूलाई आह्वान गरेर यो शङ्ख घण्ट कलश लगायत विभिन्न थरीका सामग्रीहरूलाई पनि यहाँ विशेष पूजा आजा गरिन्छ भने यो प्राचीन राजदरबार हनुमानढोका परिसरमा चाहिँ चार ठाउँमा यो जमरा रोप्ने परम्परा छ। जस्तै अहिले हामीले यो नासल चोकमा सार्लजङ गुल्मको निशान भगवतीलाई जमरा राखियो भने त्यसै गरी तलेजु भवानी माताको प्राङ्गणमा, त्यसै गरी मूल चोकमा र विशेष गरेर यो दसैँ घरमा चाहिँ यो जमरा राख्ने प्रचलन छ। यो जुन दसैँ घरमा राखिएको जमरा चाहिँ अब यो बासादी त्रिसादी अगाडि चाहिँ विभिन्न देवी देवताहरू लगायत राजपरिवार र राजालाई पनि यो यहीँकै जमरा दिने लगाइदिने चाहिँ प्रचलन छ। र त्यही अनुरूप चाहिँ जुन यो यहाँ बाँकी रहेका जमरा चाहिँ यहाँका अब जसले जमरा रोप्न सकेका छैन, बाहिर बाहिर आएका मान्छेहरूलाई चाहिँ यही गेटबाट चाहिँ यो जमरा यहाँबाट दिने चाहिँ प्रचलन छ।
आज हामीले दीप कलश गणेश स्थापना गरेर 9वटा छुट्टा छुट्टै कलश स्थापना गरेर 9वटा देवीको छुट्टा छुट्टै पूजा गरेर आज प्रथम दिन शैलपुत्रीको भयो। यसै गरेर 9 दिनसम्म 9वटा देवीको पूजा गरेर अनि विधिवत रूपमा पूजा गर्छ। जमरा हामीले विशेष बलौटे माटोमा उम्रिन्छ राम्रोसँग, अनि बलौटे माटो भएको राम्रो होइन, बलौटे माटोमा। अनि अब आज हामीले छर्यौँ। विशेष चाहिँ जौ हो, देवीको प्रिय वस्तु जौ हो। जौमा चाहिँ हामीले गहुँ र मकै पनि मिसाउने गरिन्छ, यसरी नै छरिन्छ।